दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् त। जुन बालेन शाहलाई एउटा सांसदले यसरी गाली गर्नुभएको छ, जुन र्यापमा गाली गलौज गरेको छ, यो वाहियात भनेर भन्नुभएको छ, जुन कबाड व्यवसाय सम्बन्धी आवाज उठाउनु भएको छ, सुन्नुहोस्।
कबाड व्यवसायसँग मैले अस्ति पनि यसको महत्व, कबाडका महत्त्वको बारेमा मैले यो 25 गतेको सदनमा मैले बोलिसकेको सभामुख महोदय।
Please subscribe, like and touch bell icon.
यसले के अरे कच्चा र मेटेरियल प्रोभाइड गर्छ उद्योग धन्दालाई, वातावरणीयमा के अरे सहयोग गरेको छ, रोजगार सिर्जना गरेको छ। इभेन घरका घरेलुहरू महिलाहरूले केही कचडा फाले के अरे बेचेर उसले दिनका 2-3 हजार दिनका तरकारी पनि किन सफल भएका छन्। सभामुख महोदय, करोडौँको भ्यालुएसन भएका कबाडलाई यिनले 5 लाखमा बेच्ने हुन् कि कतिमा पठाउने हुन्, यिनका कोही ठेकान छैन। सभामुख महोदय, त्यसकारण उहाँले चाहिँ यो गर्न के किन खोज्नु भएको हो त्यो कुरा पनि मैले उहाँलाई यही सदनबाट मैले कुरा राखेँ। उहाँले ठुलो ठुला बोल्न देऊ सरकार भन्नुहुन्छ, तर उहाँले गरी खान पनि दिनुहुन्न यहाँको जनतालाई। भनेपछि उहाँको के हो त्यो भोइस? उहाँले जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, यहीँ धेर छु म उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ? विकास भनेको ललितपुरमा पनि छ सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले मात्रै विकास गरेका छैन, उहाँभन्दा 4 गुणा बढी ललितपुर महानगरपालिकाको सडक हेरौँ, स्ट्रिट लाइट हेरौँ, इन्भाइरोमेन्टसँग रिलेटेड प्लान्टेसन हेरौँ, केमा कमी छ? तर खै त के अरे ललितपुर महानगरपालिकाको मेयर साहेबलाई त्यस्तो स्टन्ट गर्ने र सर्वसाधारणलाई दुःख दिने, व्यवसाय गरी खान के अरे खाने जनतालाई दुःख दिएको देखिँदैन। यो के अरे उसमा न्यु रोडमा घरमा रङ लगाएर देशको अर्थतन्त्र चल्छ, त्यसले देशको रोजगार बढ्छ। त्यसकारण सभामुख महोदय, म सभामुख मार्फत म गृह मन्त्रालयमा आग्रह गर्न चाहन्छु गृह मन्त्रालयलाई कि कबाड व्यवसायको जनधनको सुरक्षाको लागि लिखित रूपमा महानगरलाई निर्देशन दियोस् भन्ने मैले यो कडा माग राखेको छु। त्यसै गरी सभामुख महोदय, यो सदनमा आज 5-10 दिनदेखि मैले देखिरहेको छु एउटा जातीयता इस्यु धेरै जल्दो बल्दो उठिरहेको छ। सभामुख महोदय, यो सर्लाहीको घटना भरतमाको केसलाई मैले जोडेको छु। हिजो पनि केही सांसदहरू ज्यूहरू पुरुक पुरुक उठेर बोल्नु भएको छ, आज पनि बोल्नु भएको छ।
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन बालेन शाहले भर्खरै मात्रै ऱ्याप गीत निकाल्नु भएको छ, जुन गीत युट्युब ट्रेन्डिङमा रहेको छ विश्वका 5वटा देशहरूमा। लाज शरम भन्ने गीत जुन मैले नेपाल हाँसेको हेर्न पाऊँ, यी भ्रष्ट चोर दलालहरू मरेको हेर्न पाऊँ भनेर उहाँले नेपाल सरकारलाई, जुन भ्रष्ट सरकारलाई तीखो व्यङ्ग्य प्रहार गरेर जुन ऱ्याप गीत बनाउनु भएको छ, यो विश्वकै रेकर्ड हान्न सफल गीत हो, जुन विश्वका 5वटा देशहरूमा युट्युब ट्रेन्डिङमै रहेको बेला एउटा महिला सांसदले ऱ्यापर वाहियात गीत गाएको, गाली गलौज गरेको र कबाडी व्यवसायलाई दुःख दिएको, गरी खान नदिएको यसरी भनेर हलेक लालछाना लगाउनु भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र उहाँ संसदप्रति तपाईँको भनाइ कस्तो छ र मेयर बालेन शाहप्रति तपाईँको भनाइ कस्तो छ, आउनुहोस् विषयवस्तुतर्फ लगाउँ, ढिलो नगरी let's go. दर्शकहरू, यसरी बालेन शाहले गीत ल्याइराख्दा पनि, बालेन शाहलाई स्ट्याटस लेख्दा पनि हरेक रूपमा पेलेको पेलै पेलेको पेलै गरिरहेको देखिन्छ। उहाँले विशेष गरी कबाड व्यवसायको आवाज उठाएर कबाड व्यवसायलाई लखेटेको, सुनलाई कौडीको भाउमा बेचेको भनेर हरेक के के कुरा लगाउनु भएको छ। तपाईँको धारणा कस्तो छ त्यस्तै राख्दै जानुहोला। हो दर्शकहरू, यो लुटेरा चोर भ्रष्ट दलालहरूको माफियाको सरकारले केही गर्न नदिने, स्वतन्त्रहरूलाई, युवाहरूलाई, नवयुवाहरूलाई, नौजवानहरूलाई केही गर्न नदिने, जाकिहाल्ने हरेक न्यु खोज्ने गरिरहेको देखिन्छ। दर्शकहरू, मेयर बालेन शाहले जुन लुम्बिनी प्रदेशको सांसद रेखा शर्मालाई पनि तीखो व्यङ्ग्य प्रहार गर्नुभएको छ। उहाँले एउटा नानीलाई बन्धक बनाएर राखेको विषयमा तीखो व्यङ्ग्य प्रहार गर्नुभएको छ। उहाँले बोल्दै पनि आउनुभएको थियो, सरी नानु, यो दिन एक दिन आउनेछ, जुन सरकारले हामीलाई अन्याय गर्यो, अत्याचार गरेको छ, पढ्न पर्छ, बुझ्न पर्छ, अदालतको आदेश धरी मानेन, यसको लागि अब हामी सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। तिम्रा पीडकहरू विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानीबाबुले पढ्न पर्छ, समाज बुझ्न पर्छ भनेर मेयर बालेन शाहले तीखो व्यङ्ग्य प्रहार गर्दै स्ट्याटस लेखेका छन् दर्शकहरू, जुन स्ट्याटस एकदमै भाइरल भयो नि भएको छ। र अर्को विषयवस्तु भनेको मेयर बालेन शाहले भर्खरै र्याप गीत निकाल्नु भएको छ, जुन नेपाल हाँसेको हेर्न पाऊँ लाज सरम भन्ने फिल्ममा नेपाल हाँसेको छ, जुन फिल्म पनि अब चर्चामा आइरहेको छ। फागुन 12 गतेदेखि सुरु हुँदैछ र नेपाल हाँसेको गीत युट्युब ट्रेन्डिङमै रहेको छ, मात्र नेपालमा नकि 5वटा देशहरूमा। आदरणीय दर्शकहरू, यो चोर भ्रष्ट सरकारले जुन गीतप्रति व्यङ्ग्य प्रहार गरेको छ, तर नेपालमा युट्युब हटाउलान्, बन्द गर्लान् यो गीत केही छैन, तर यसले 5वटा देशहरूमा युट्युब ट्रेन्डिङमै चलिरहेको छ। यो चान्चुने विषय होइन, एकदमै इतिहासकै ठुलो छलाङ हो। 5वटा देशहरूले मन पराइरहेका छन्, जुन सरकारले लाज सरमै लाग्दो गीत, लाज सरम फिल्मले लाज सरमै लाग्दो गीत छ, जुन सरकारको तीखो व्यङ्ग्य प्रहारप्रति। अझ अहिले ल्याइरहेका छन् विधेयक सामाजिक सञ्जालमा केही बोल्दा बित्तिकै लेखेकै भरमा जेल हाल्ने, कहाँ जेल कोच्ने, मुद्दा लगाउने रे। यिनीहरूले जे बोल्न चाहिँ हुने र जनताले केही बोल्न पनि नमिल्ने दर्शकहरू, यो कस्तो देशमा छौँ हामी? यिनीहरूले स्विजरल्यान्ड बनाइदिन्छु, ग्यास पाइप गोठ गोठमा जोडिदिन्छु, हवाई जहाज उडाइदिन्छु, कहाँ कणाइलाई स्वर्ग बनाइदिन्छु, के के बनाइदिन्छु, ल्यापटप लिएर किर्तिपुरको डाँडामा 4-5 लाख कमाउने भनेर जे पनि बोल्न हुने, जनताले केही लेख्न बोल्न चाहिँ नहुने। यो के को कहाँको गणतन्त्र हो, कहाँको लोकतन्त्र हो दर्शकहरू? यसरी अब हामी तपाईँ जाग्नुपर्छ, बुझ्नुपर्छ र 84मा स्वतन्त्र युवाहरूलाई दिनुपर्छ। यी बुढाखाडालाई तह लगाउनै पर्छ, मासु भात खानुहोस्, भोट चाहिँ परिवर्तन गर्नै पर्छ दर्शकहरू। आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो? तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? भिडियोमा मन परेमा लाइक सेयर कमेन्ट गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सुन्नु,
कबाड व्यवसायसँग मैले अस्ति पनि यसको महत्त्व, कबाडका महत्त्वको बारेमा मैले यो 25 गतेको सदनमा मैले बोलिसकेको सभामुख महोदय।
please subscribe, like and touch bell icon.
यसले के अरे कच्चा र मेटेरियल प्रोभाइड गर्छ उद्योग धन्दालाई, वातावरणीयमा के अरे सहयोग गरेको छ, रोजगार सिर्जना गरेको छ। इभेन घरका घरेलुहरू महिलाहरूले केही कचडा फाले के अरे बेचेर उसले दिनका 2-3 हजार दिनका तरकारी पनि किन सफल भएका छन्। सभामुख महोदय, करोडौँको भ्यालुएसन भएका कबाडलाई यिनले 5 लाखमा बेच्ने हुन् कि कतिमा पठाउने हुन्, यिनका कोही ठेकान छैन। सभामुख महोदय, त्यसकारण उहाँले चाहिँ यो गर्न के किन खोज्नु भएको हो त्यो कुरा पनि मैले उहाँलाई यही सदनबाट मैले कुरा राखेँ। उहाँले ठुलो ठुला बोल्न देऊ सरकार भन्नुहुन्छ, तर उहाँले गरी खान पनि दिनुहुन्न यहाँको जनतालाई। भनेपछि उहाँको के हो त्यो भोइस? उहाँले जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। यहीँ धेर छु म उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ? विकास भनेको ललितपुरमा पनि छ सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले मात्रै विकास गरेका छैन। उहाँभन्दा 4 गुणा बढी ललितपुर महानगरपालिकाको सडक हेरौँ, स्ट्रिट लाइट हेरौँ, इन्भाइरोमेन्टसँग रिलेटेड प्लान्टेसन हेरौँ, केमा कमी छ? तर खै त के अरे ललितपुर महानगरपालिकाको मेयर साहेबलाई त्यस्तो स्टन्ट गर्ने र सर्वसाधारणलाई दुःख दिने, व्यवसाय गरी खान के अरे खाने जनतालाई दुःख।
दिएको देखिँदैन। यो के अरे उसमा न्यु रोडमा घरमा रङ लगाएर देशको अर्थतन्त्र चल्छ, त्यसले देशको रोजगार बढ्छ। त्यसकारण सभामुख महोदय, म सभामुख मार्फत म गृह मन्त्रालयमा आग्रह गर्न चाहन्छु गृह मन्त्रालयलाई कि कबाड व्यवसायको जनधनको सुरक्षाको लागि लिखित रूपमा महानगरलाई निर्देशन दियोस् भन्ने मैले यो कडा माग राखेको छु। त्यसै गरी सभामुख महोदय, यो सदनमा आज 5-10 दिनदेखि मैले देखिरहेको छु एउटा जातीयता इस्यु धेरै जल्दो बल्दो उठिरहेको छ। सभामुख महोदय, यो सर्लाहीको घटना भरतमाको केसलाई मैले जोडेको छु। हिजो पनि केही सांसदहरूज्यूहरू पुरुक पुरुक उठेर बोल्नु भएको छ, आज पनि बोल्नु भएको छ।
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन बालेन शाहले भर्खरै मात्रै ऱ्याप गीत निकाल्नु भएको छ, जुन गीत युट्युब ट्रेन्डिङमा रहेको छ विश्वका 5वटा देशहरूमा। लाज शरम भन्ने गीत जुन मैले नेपाल हाँसेको हेर्न पाऊँ, यी भ्रष्ट चोर दलालहरू मरेको हेर्न पाऊँ भनेर उहाँले नेपाल सरकारलाई, जुन भ्रष्ट सरकारलाई तीखो व्यङ्ग्य प्रहार गरेर जुन ऱ्याप गीत बनाउनु भएको छ, यो विश्वकै रेकर्ड हान्न सफल गीत हो, जुन विश्वका 5वटा देशहरूमा युट्युब ट्रेन्डिङमै रहेको बेला एउटा महिला सांसदले ऱ्यापर वाहियात गीत गाएको, गाली गलौज गरेको र कबाडी व्यवसायलाई दुःख दिएको, गरी खान नदिएको यसरी भनेर हलेक लालछाना लगाउनु भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र उहाँ संसदप्रति तपाईँको भनाइ कस्तो छ र मेयर बालेन शाहप्रति तपाईँको भनाइ कस्तो छ, आउनुहोस् विषयवस्तुतर्फ लगाउँ, ढिलो नगरी let's go. र यसरी बालेन शाहले गीत ल्याइराख्दा पनि, बालेन शाहलाई स्ट्याटस लेख्दा पनि हरेक रूपमा पेलेको पेलै पेलेको पेलै गरिरहेको देखिन्छ। उहाँले विशेष गरी कबाड व्यवसायको आवाज उठाएर कबाड व्यवसायले लखेटेको, सुनलाई कौडीको भाउमा बेचेको भनेर हरेक के के कुरा लगाउनु भएको छ। तपाईँको धारणा कस्तो छ त्यस्तै राख्दै जानुहोला। हो दर्शकहरू, यो लुटेरा चोर भ्रष्ट दलालहरूको माफियाको सरकारले केही गर्न नदिने, स्वतन्त्रहरूलाई, युवाहरूलाई, नवयुवाहरूलाई, नौजवानहरूलाई केही गर्न नदिने, झाँकिहाल्ने, हरेक न्यु खोज्ने गरिरहेको देखिन्छ। दर्शकहरू, मेयर बालेन शाहले जुन लुम्बिनी प्रदेशको सांसद रेखा शर्मालाई पनि तीखो व्यङ्ग्य प्रहार गर्नुभएको छ। उहाँले एउटा नानीलाई बन्धक बनाएर राखेको विषयमा तीखो व्यङ्ग्य प्रहार गर्नुभएको छ। उहाँले बोल्दै पनि आउनुभएको थियो, सरी नानु, यो दिन एक दिन आउनेछ, जुन सरकारले हामीलाई अन्याय गर्यो, अत्याचार गरेको छ, पढ्न पर्छ, बुझ्न पर्छ, अदालतको आदेश धरी मानेन, यसको लागि अब हामी सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। तिम्रा पिटकहरू विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानीबाबुले पढ्न पर्छ, समाज बुझ्न पर्छ भनेर मेयर बालेन शाहले तीखो व्यङ्ग्य प्रहार गर्दै स्ट्याटस लेखेका छन् दर्शकहरू, जुन स्ट्याटस एकदमै भाइरल भयो नि भएको छ। र अर्को विषयवस्तु भनेको मेयर बालेन शाहले भर्खरै ऱ्याप गीत निकाल्नु भएको छ, जुन नेपाल हाँसेको हेर्न पाऊँ लाज शरम भन्ने फिल्ममा नेपाल हाँसेको छ, जुन फिल्म पनि अब चर्चामा आइरहेको छ। फागुन 12 गतेदेखि सुरु हुँदैछ र नेपाल हाँसेको गीत युट्युब ट्रेन्डिङमै रहेको छ, मात्र नेपालमा नकि 5वटा देशहरूमा। आदरणीय दर्शकहरू, यो चोर भ्रष्ट सरकारले जुन गीतप्रति व्यङ्ग्य प्रहार गरेको छ, तर नेपालमा युट्युब हटाउलान्, बन्द गर्लान् यो गीत केही छैन, तर यसले 5वटा देशहरूमा युट्युब ट्रेन्डिङमै चलिरहेको छ। यो चान्चुने विषय होइन, एकदमै इतिहासकै ठुलो छलाङ हो। 5वटा देशहरूले मन पराइरहेका छन्, जुन सरकारले लाज शरमै लाग्दो गीत लाज शरम फिल्मले लाज शरमै लाग्दो गीत छ, जुन सरकारको तिखो व्यङ्ग्य प्रति। अझ अहिले ल्याइरहेका छन् विधेयक, सामाजिक सञ्जालमा केही बोल्दा बित्तिकै लेखेकै भरमा जेल हाल्ने, कहाँ जेल कोच्ने, मुद्दा लगाउने रे। यिनीहरूले जे बोल्न चाहिँ हुने र जनताले केही बोल्न पनि नमिल्ने। दर्शकहरू, यो कस्तो देशमा छौँ हामी? यिनीहरूले स्विजरल्यान्ड बनाइदिन्छु, ग्यास पाइप गोठ गोठमा जोडिदिन्छु, हवाईजहाज उडाइदिन्छु, कहाँ कणाइलाई स्वर्ग बनाइदिन्छु, के के बनाइदिन्छु, ल्यापटप लिएर किर्तिपुरको डाँडामा 4-5 लाख कमाउने भनेर जे पनि बोल्न हुने, जनताले केही लेख्न बोल्न चाहिँ नहुने। यो के को कहाँको गणतन्त्र हो, कहाँको लोकतन्त्र हो दर्शकहरू? यसरी अब हामी तपाईँ जाग्नुपर्छ, बुझ्नुपर्छ र 84मा स्वतन्त्र युवाहरूलाई दिनुपर्छ। यी बुढाखाडालाई तह लगाउनै पर्छ। मासु भात खानुहोस्, भोट चाहिँ परिवर्तन गर्नै पर्छ दर्शकहरू। आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो? तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? भिडियोमा मन परेमा लाइक सेयर कमेन्ट गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Will meet next time. Thanks for watching.
कबाड व्यवसायसँग मैले अस्ति पनि यसको महत्त्व, कबाडका महत्त्वको बारेमा मैले यो 25 गतेको सदनमा मैले बोलिसकेको सभामुख महोदय।
Please subscribe, like and touch bell icon.
यसले के अरे कच्चा र मेटेरियल प्रोभाइड गर्छ उद्योग धन्दालाई, वातावरणीयमा के अरे सहयोग गरेको छ, रोजगार सिर्जना गरेको छ। इभेन घरका घरेलुहरू महिलाहरूले केही कचडा फाले के अरे बेचेर उसले दिनका 2-3 हजार दिनका तरकारी पनि किन्न सफल भएका छन्। सभामुख महोदय, करोडौँको भ्यालुएसन भएका कबाडलाई यिनले 5 लाखमा बेच्ने हुन् कि कतिमा पठाउने हुन्, यिनका कोही ठेकान छैन। सभामुख महोदय, त्यसकारण उहाँले चाहिँ यो गर्न के किन खोज्नु भएको हो त्यो।